जय नेपाल। सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र ट्राफिक संकेत लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। अवैध लागु औषध कोकिन 1 किलो 973 ग्राम सहित एकजनालाई प्रहरीले मङ्सिर 3 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतीय नागरिक किम्रो साङ्गी रहेकी छिन्। हिमालय एयरलाइन्सबाट दोहा हुँदै काठमाडौँ आएकी उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उक्त कोकिनसहित प्रहरीले पक्राउ गरेको थियो। यसैगरी दक्षिणकाली नगरपालिका 5 फर्पिङ बस पार्कबाट नक्कली नेपाली रुपैयाँसहित दुईजनालाई प्रहरीले मङ्सिर 4 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 2 का किरण लामा र सिन्धुपाल्चोक कुबिन्डे गाउँपालिका 3 का गोकर्ण बहादुर थापा रहेका छन्। इलाका प्रहरी कार्यालय फर्पिङबाट खटिएको प्रहरीले उनीहरूलाई 1000 दरका 3,49,000 नक्कली रुपैयाँसहित पक्राउ गरेको थियो। अबको पालोमा विभागीय गतिविधि। नेपाल सरकार गृहमन्त्री स्तरको मङ्सिर 5 गतेको निर्णयले प्रहरी उपरीक्षकबाट प्रहरी वरिष्ठ उपरीक्षक पदमा पदोन्नति हुनुभएका 5 जना प्रहरी अधिकृतहरू दर्जानी चिन्हद्वारा सुशोभित हुनुभएको छ। नेपाल प्रहरी प्रधान कार्यालयमा मङ्सिर 6 गते आयोजित समारोहमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरी वरिष्ठ उपरीक्षकहरू बसन्त रजौरे, रविकुमार पौडेल, नवीनराज राई, वीरबहादुर ओली र चन्द्रदेव राईलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। उक्त अवसरमा प्रहरी महानिरीक्षक कुँवरले पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई बधाई दिनुहुँदै पदोन्नतिसँगै प्राप्त जिम्मेवारीलाई उत्कृष्टताका साथ निर्वाह गर्न निर्देशन दिनुभयो।
जहाँ जुन किसिमको जिम्मेवारी छ, अब निश्चित समय होला, रोटेसन होला, त्यो एक्टिभ ड्युटी रहने अवस्थामा यहाँहरूले जुन किसिमको आफ्नो पेसागत ज्ञान, सिप, कौशल, व्यवसायका कुरा छन्, अनुभवका कुरा छन्, विवेकका कुरा छन्, त्यो कुरालाई फुलेस्ट रूपमा प्रयोग गरेर आफ्नो कार्य सम्पादन गर्नु पर्यो। टिमले त्यो आफ्नो चाहिँ समूहले त्यो स्तरको कार्य सम्पादन गर्ने हकमा यहाँले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो।
कार्यक्रममा पदोन्नति हुनुभएका अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी वरिष्ठ उपरीक्षक बसन्त रजौरेले पदोन्नतिबाट प्राप्त भएको जिम्मेवारीलाई राष्ट्र, समाज र नागरिकको हितमा समर्पित भई अझ उत्कृष्ट ढङ्गबाट कर्तव्य निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
समाज र नागरिकको सुरक्षाको खातिर जस्तो सुकै प्रतिकूलतालाई चिर्दै हरदम प्रयास रहने प्रतिबद्धता श्रीमान सङ्गठन प्रमुखज्यू लगायत उपस्थित सम्पूर्णमा निवेदन गर्न चाहन्छु।
नेपाल प्रहरी प्रधान कार्यालयमा आयोजित लैङ्गिक हिंसाको वर्तमान अवस्था, चुनौती र आगामी कार्यदिशा विषयक एक दिवसीय गोष्ठी मङ्सिर 8 गते सम्पन्न भएको छ। गोष्ठी कार्यक्रममा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरी कर्मचारी संलग्न लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलता र यसको प्रभावकारी कारबाही सम्बन्धी कार्यादेश 2080 मा हस्ताक्षर गरी शुभारम्भ गर्नुभयो। उक्त गोष्ठीलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले लैङ्गिक हिंसाजन्य कसुर सम्बोधनलाई शून्य सहनशीलताका साथ उच्च प्राथमिकतामा राखी पीडित तथा हिंसा प्रभावितको सेवामा कटिबद्ध रहनुपर्ने बताउनु भएको थियो। नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको उक्त गोष्ठीमा नेपाल प्रहरी प्रधान कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयका प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर मनोज कुमार केसीले स्वागत मन्तव्य तथा गोष्ठी सम्बन्धी जानकारी दिनुभएको थियो। उक्त अवसरमा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका प्रमुख एवं प्रतिनिधिहरूले आआफ्नो धारणा व्यक्त गर्नुभएको थियो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको प्रमुख आतिथ्यतामा नेपाल प्रहरी कार्ययोजना 2080 तथा कार्यसम्पादन सम्झौताको प्रथम त्रैमासिक कार्य प्रगति समीक्षा कार्यक्रम मङ्सिर 8 गते नेपाल प्रहरी प्रधान कार्यालयमा सम्पन्न भएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक कुँवरले नेपाल प्रहरीले समय सापेक्ष सांगठनिक विकासका साथै प्रहरी सेवा प्रवाहमा प्रभावकारिता ल्याउन कार्ययोजना सम्झौताको प्रभावकारी कार्यान्वयनमा सम्पूर्ण प्रहरी कार्यालयहरू प्रतिबद्ध हुनुपर्ने बताउनु भएको थियो। समीक्षा कार्यक्रममा नेपाल प्रहरी प्रधान कार्यालय अन्तर्गतका पाँचवटै विभाग एवं अन्वेषण योजना तथा विकास निर्देशनालय, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज, केन्द्रीय अनुसन्धान ब्युरो, नेपाल प्रहरी अस्पतालका प्रतिनिधिले आआफ्नो प्रस्तुतिकरण गर्नुभएको थियो। यसैगरी काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी र सातवटै प्रदेश प्रहरी कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूले समेत आआफ्नो प्रस्तुतिकरण गर्नुभएको थियो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर अस्ट्रियाको भियानामा सञ्चालन हुने 21औं इन्टरपोल महासभा कार्यक्रममा सहभागी हुन मङ्सिर 10 गते त्यसतर्फ प्रस्थान गर्नुभएको छ। एनसिबी नेपालका प्रमुख समेत रहनुभएका प्रहरी महानिरीक्षक कुँवरसँग महासभामा सहभागी हुन इन्टरपोल शाखाका प्रमुख प्रहरी उपरीक्षक अनुपम शमशेर जबारा र प्रहरी वरिष्ठ नायब निरीक्षक पुरुषोत्तम नेपाली समेत त्यसतर्फ प्रस्थान गर्नुभएको छ। उहाँहरूलाई प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू लगायत वरिष्ठ प्रहरी अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरमा शुभकामनासहित हार्दिक विदाई गर्नुभएको थियो। नेपाल प्रहरी खेलकुद समितिको आयोजनामा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा 41औं आइजिपी रनिङ सिल्ड फुटबल प्रतियोगिता 2080 मङ्सिर 6 गतेबाट सुरु भएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जका कार्यकारी निर्देशक एवं नेपाल प्रहरी खेलकुद समितिका सदस्य सचिव प्रहरी अतिरिक्त महानिरीक्षक सन्दीप भण्डारीले रेफ्रीलाई फुटबल हस्तान्तरण गरी उक्त प्रतियोगिताको उद्घाटन गर्नुभएको थियो। उक्त अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक भण्डारीले नेपाल प्रहरीमा हुने आन्तरिक खेलकुद प्रतियोगिताहरू स्तरीय खेलाडी उत्पादनको आधारको रूपमा रहेकोले प्रतियोगिताहरूको सम्भाव्यता खोजी गरी सञ्चालनको लागि प्रयास गरिने बताउनु भएको थियो। मङ्सिर 15 गतेसम्म सञ्चालन हुने उक्त प्रतियोगितामा नेपाल प्रहरी प्रधान कार्यालय नक्साल, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी र सातवटै प्रदेश प्रहरी कार्यालय गरी 10 टिमको सहभागिता रहेको छ।